ल सबैजनालाई good morning, good afternoon, good evening, जुन समयमा हेर्दै हुनुहुन्छ। सो मल्टिपल एङ्गल्स है। अब मल्टिपल एङ्गल्सको चाहिँ हामीले अहिले सिक्न लागेको कुरा भनेको फर्मुला प्रुफ हो है। र यसमा पनि अझ एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट फर्मुलाहरूको मात्र प्रुफ हामी गर्छौँ। फर्मुला कसरी बनाएको छ, कहाँबाट बनाएको छ, के के भइरहेछ भन्ने कुराहरू चाहिँ हामी के हो हेर्ने हो। सो ल हेरौँ, साइन टु एको formula two sine A cos A छ, अर्को चाहिँ two tan A upon one plus tan square A। यो दुईवटा फर्मुला चाहिँ एकदमै युज हुन्छ है, एकदमै युज हुन्छ। त्यस कारणले गर्दा पहिलो फर्मुला हेरौँ है त। अब साइन टु एको फर्मुला जस्तै साइन टु ए। अब नाइन क्लासमा यदि पढेको याद छ भनेपछि साइन ए प्लस बीको फर्मुला, कम्पाउन्ड एङ्गल्सको फर्मुला के थियो भनेपछि sine A cos B plus cos A sine B थियो। के थियो त? Sine A cos B plus cos A sine B छ है। ल यो फर्मुला दिमागमा राखिराख्ने, किन भन्दैछु अहिले चाहिन्छ। यहाँ साइन टु एको फर्मुला लेख्दैछु। यो साइन टु एलाई मैले के लेख्न मिल्छ? साइन ए प्लस ए लेख्न मिल्छ। अब यो कस्तो भयो त? कम्पाउन्ड एङ्गल जस्तो भयो। यहाँ sine A plus B, A plus B, तर ए प्लस ए छ यहाँ होइन, तर जस त्यो फर्ममा गयो। अब त्यो फर्ममा गएपछि मैले के लेख्ने मिल्छ त? यहाँ साइन ए अनि कस बी भनेको छ। यहाँ बी थियो र पो बी लेखेको थिएँ, यहाँ बी छैन, यहाँ त ए छ भने के लेख्नु पऱ्यो? ए लेख्नु पऱ्यो। त्यस्तै गरी कस ए अगाडि ए नै थियो, यहाँ पनि ए नै छ, डट साइन अनि बी भनेको के छ यहाँ? ए छ। यो के भयो? Sine A dot cos A plus, यसलाई पनि हल्का मिलाएर एरेन्ज गरेर लेख्दा यो के भयो त? Sine A dot cos A भयो। अब यो दुइटा सेम सेम भयो, sine A cos A, sine A cos A के हो जस्तो भयो? यो ए प्लस ए जस्तो भयो। अब ए प्लस ए के हुन्छ? थ्री ए हो होइन, के हुन्छ? टु ए हुन्छ। त्यस्तै sine A dot cos A, sine dot cos A जोड्दा के भयो त? Two sine A dot cos A भयो है। सो यी फर्मुला प्रुफ। अब यो next formula two tan A upon one plus tan square, यो पनि म यहीँबाट प्रुफ गर्छु नि है। जस्तै यहीबाट अब यो फर्मुला हामीलाई थाहा भयो, साइन टु ए भनेको के रहेछ त? टु साइन ए कस ए रहेछ, ठिक छ। अब मैले यसको तल के लेख्न पाउँछु? वान लेख्न पाउँछु नि, अनि केही पनि छैन भनेपछि अपनमा त वान छँदैछ। अब two sine A dot cos A, one भनेको के हो? Sine square A plus cos square A हो। वानको ठाउँमा के लेख्न पाएँ मैले? Sine square A plus cos square A। अब मलाई यहाँ ट्यान ए चाहिएको छ, के चाहिएको छ? अथवा ट्यान, अथवा यहाँ ट्यान स्क्वायर ए चाहिएको छ। कतिखेर आउँछ ट्यान स्क्वायर ए? यहाँ के छ? साइन स्क्वायर ए। यसलाई मैले ट्याक्क पारेर divide by cos square A गरिदियो भने के भयो? साइन अपन कस के भयो? Tan square A। तर डिभाइड बाई कस स्क्वायर ए यहाँ मात्र गर्न मिलेर पाइएन, माथि पनि गर्नु पऱ्यो तल पनि गर्नु पऱ्यो, त्यो के हुन्छ? क्यान्सल आउट हुन्छ, यति गर्न पाइँदैन। जस्तै ए अपन बी छ भनेपछि यसको तलतिर डिभाइड बाई टू पनि गर्न पाइयो, यसको तल डिभाइड बाई टू गर्नु, यो टू टू के हुन्छ? क्यान्सल आउट हुन्छ। सो यहाँ पनि त्यही गर्छु मैले, टू साइन ए डट कस एलाई के गर्छु? डिभाइडेड गरिदिन्छु। मलाई यहाँ ट्यान स्क्वायरै चाहिएको छ है। सो यहाँ साइन स्क्वायरै छ, यसको अपन कस स्क्वायर गरिदिएपछि के हुन्छ? ट्यान स्क्वायर हुन्छ। सो माथि पनि म कस स्क्वायर डिभाइड गर्छु, तल पनि sine square A divided by cos square A, अनि यता पनि cos square A divided by cos square A भयो। एउटा कस ए, एउटा एउटा कस ए कति। अब माथि के बच्यो? टु ट्यान ए बच्यो। तलतिर साइन अपन कस के भयो? ट्यान स्क्वायर ए भयो। कस कस के भयो? यो पुरै के भयो? कट्यो। भनेपछि के आयो त? Two tan A divided by one plus tan square A। So this is the formula होइन। एउटा formula two sine A cos A छ, अर्को फर्मुला के छ? Two tan A upon one plus tan square A। So यसरी चाहिँ हामीले फर्मुला के गर्न सक्छौँ? प्रुफ गर्न सक्छौँ। र अब दिमाग पनि याद हुन्छ, फर्मुला यत्रो दुःख गर्दाखेरि बन्यो भने गर्दा गर्दा याद पनि हुन्छ है। सो दुईवटा मेजर फर्मुला यो छ, यो साइन टूको यति दुईवटा फर्मुला जानेपछि हामीलाई हिसाब गर्नलाई पुग्छ। अब यो पनि अघि जसरी हामीले साइन टूको प्रुफ गराएको थियौँ त्यसरी नै हो है। जस्तै मैले अब के लेख्न मिल्छ? कस टु एलाई चाहिँ कस ए प्लस ए लेख्न मिल्छ। अब यो कस ए प्लस बीको फर्मुलामा छ है। अब यदि मैले अघि पनि भनेको थिएँ हामीलाई कम्पाउन्ड एङ्गलको फर्मुला थाहा छ भने चाहिँ कस ए प्लस बीको फर्मुला के हो भनेपछि cos A dot cos B minus sine A dot sine B हो। अब यहाँ पनि ल कस ए प्लस ए छ भनेपछि cos A dot cos B थियो त्यहाँ, अब यहाँ अहिले ए नै छ, सो ए नै हो। Cos A dot cos A minus के भयो त? Sine A dot sine A, which is यो कस मल्टिप्लाई कस के भयो? कस स्क्वायर ए भयो। साइन मल्टिप्लाई साइन के भयो त? साइन स्क्वायर ए भयो।
अब यो दुईटा यो पहिलो फर्मुला प्रुफ भइहाल्यो। अब त्यसपछि छ cos 2 equals to 1 minus 2 sine square. यसो हेऱ्यौँ भने त्यहाँ के छ? साइन मात्र छ, कस गायब, तथास्तु, कस तथास्तु भइसक्यो त्यहाँ। हामीले पनि त्यही गर्ने हो, कसलाई के गरिदिने हो? तथास्तु हानिदिने हो। अब यो फर्मुला लेखिसकेका छौँ, ल कस आयो, cos square A minus sine square A, यो फर्मुला प्रुफ भइसकेको छ। अब यो फर्मुलाबाट हामीले के हटाउनु पर्ने छ? कसलाई खलास हानिदिनु पर्ने छ। भनेपछि कसरी गर्ने? यो कस स्क्वायर ए भनेको के हो भनेपछि 1 माइनस साइन स्क्वायर हो। कहाँबाट भयो सर भन्ने भएको छ भने दिमागमा एकचोटि ट्याक्क हान्ने है। कसरी? हामीलाई थाहा छ sine square A plus cos square A भनेको के हो? 1 हो। अब हामीले अहिले यहाँ कसलाई हटाउँदैछौँ, सो कस स्क्वायर ए भनेको, कस स्क्वायर भनेको के भयो त? 1। यो यता आउँदा प्लसमा छ, यता आउँदा के भयो त? माइनस भयो, 1 माइनस साइन स्क्वायर भयो। त्यसरी कस स्क्वायरको ठाउँमा 1 माइनस साइन स्क्वायर राख्यो, पछाडि माइनस साइन स्क्वायरको जस्ताको तस्तै। अब साइन से यो 1 को 1, साइन सेम छ, सेम सेम भएपछि हामीले के गर्नुपर्छ? जोड्नुपर्छ, साइन जस्ताको तस्तै जोड्दा के भयो त? 2 साइन स्क्वायर ए। सेकेन्ड पनि प्रुफ। अब यहीबाट कस टु एबाट फर्मुला के छ प्रुफ गर्नु पऱ्यो? 2 cos square A minus 1 छ। ध्यान दिएर हेर्ने, यही फर्मुला लेख्ने, cos square A minus sine square. अब सर यहाँ केलाई गायब बनाउने, केलाई तथास्तु हान्ने भन्ने कुरा हुन्छ होला। केलाई तथास्तु हान्ने? के छ यहाँ? कस छ, साइन गायब, साइनलाई के हान्ने? तथास्तु हानिदिएपछि के भयो त? अब बच्यो कस। बच्यो के बच्यो? कस। भनेपछि कसलाई जस्ताको तस्तै। अब माइनस छ, माइनस देख्ने बित्तिकै के लगाउनु पर्छ? कमन लगाउनु पर्छ माइनस देख्ने बित्तिकै। अब साइन स्क्वायर भनेको ल यहाँबाट झिकाउनु, साइन स्क्वायर भनेको के हो? साइन स्क्वायर भनेको 1 माइनस कस स्क्वायर ए हो। भनेपछि यहाँ पनि के भनेको 1 माइनस कस स्क्वायर ए। अब कस स्क्वायर ए को cos square A minus साइनले माइनसले ब्राकेट खोल्दा यो के भयो? प्लस भयो। अनि कस स्क्वायर ए। अब सेम सेम छ, पोजिटिभ पोजिटिभ जोड्यौँ, 2 cos square A minus 1, यो पनि के भयो त? प्रुफ। अब बच्यो यो 1 minus tan square upon 1 plus tan square. यो पनि अघि जसरी ट्यानको गराएको थियौँ नि त्यसरी नै हो है। म मेटिदिएँ ल यो, अलराइट, तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। ल अब हामीले प्रुफ गर्नुपर्ने के छ? यहाँ छौँ है हामी। कस टु ए भनेको हामीलाई थाहा छ कस स्क्वायर ए माइनस कि मेन फर्मुलाबाट पहिला सुरुमा मेन फर्मुला प्रुफ गर्ने, त्यसपछि त्यो मेनबाट सर सबै प्रुफ हुन्छ है। अब अघिको जस्तै यसको तल के राख्न पाइयो? मैले 1 राख्न पाइयो। अब ध्यान दिएर हेर, cos square A minus sine square A, 1 भनेको के हो त? Sine square A plus cos square A, sine square plus cos square A भनेको 1 हो। यसलाई मैले के लेखिदिन्छु त? यहाँ पनि अगाडि कस भएको भने अगाडि कस लेखेँ है त, cos square A plus sine square A. अब मलाई यहाँ ट्यान चाहिएको छ, ट्यान के गरेपछि आउँछ? यहाँ साइन छ, यसको अपनमा कस स्क्वायर ए गरिदियो भने के आउँछ त? ट्यान स्क्वायर आउँछ। अब यहाँ मात्र त यसलाई माया गरेर मात्र गर्न मिल्दैन, यहाँ म्याथमेटिक्सले त्यस्तो मान्दैन है, त्यसलाई मात्र गर भनेर मान्दैन, रुल हुन्छ, सबैलाई डिभाइड गर्नु पऱ्यो। केले डिभाइड गर्नु पऱ्यो त? तल पनि माथि पनि, केले? कस स्क्वायरले। ल cos square A upon cos square A भयो, यता sine square A upon cos square A भयो, त्यसपछि तल cos square A upon cos square A भयो, अनि यता के भयो त? Sine square A upon cos square A भयो। कस कस कट्यो, के बच्यो? 1 बच्यो। 1 माइनस साइन अपन कस के भयो त? Tan square A. Cos cos कट्यो, 1 बच्यो, साइन अपन कस के भयो त? Tan square A. So यसरी चाहिँ हामीले फर्मुला प्रुभ गर्न सक्छौँ। सो यो चारवटा मेजर फर्मुला छ। अनि अर्को एउटा मैले अलिकति भन्ने बिर्सेँ जस्तो लाग्यो अघि, जान्नै पर्ने फर्मुला भनेको यही फर्मुलाबाट बनेको है। म यहाँनिर लेखिदिएँ ल। यो फर्मुलाबाट जस्तै यो अहिले नेगेटिभ 2 साइन स्क्वायर छ, यो नेगेटिभ 2 साइन स्क्वायरलाई मैले उता लगिदिएँ, उता लगेपछि यो के भयो? पोजिटिभ भयो, 2 साइन स्क्वायर ए भयो। अनि यहाँ 1 छ, यो कस टूलाई चाहिँ मैले के गरिदिएँ? पछाडि ल्याइदिएँ। के आयो त पछाडि आउँदा? 1 माइनस कस टू है। 2 साइन स्क्वायरको फर्मुला के रहेछ? 1 माइनस कस टू। एकदम इम्पोर्टेन्ट फर्मुला छ, हिसाब गर्दा धेरै हुन्छ। अब यो पहिलेदेखि 2 कस स्क्वायर पोजिटिभ छ, यसलाई जस्ताको तस्तै यसलाई चाहिँ मैले अगाडि लगिदिएँ, यो उता लग्दा के भयो त? पोजिटिभ भयो। सो 1 प्लस कस टु ए भनेको के भयो त? 2 कस स्क्वायर ए। यसलाई कार्नोट्स फर्मुला पनि भन्छ है। यो दुईवटा फर्मुला चाहिँ के गर्ने, यसैबाट बनेको फर्मुला हो र हिसाब गर्दाखेरि एकदमै धेरै युज हुन्छ, याद गर्ने है। जसरी हामीलाई जस्तै 1 माइनस साइन स्क्वायर ए भनेको के हो? कस स्क्वायर ए हो नि, अथवा 1 माइनस कस स्क्वायर ए भनेको साइन स्क्वायर हो, त्यसरी याद गर्ने कि 1 माइनस कस टु ए भनेको के रहेछ? 2 साइन स्क्वायर ए रहेछ। अब अर्को फर्मुलामा 1 प्लस कस टु ए भनेको के भयो? 2 कस स्क्वायर ए भयो। जस्तै हामीलाई थाहा छ नि 1 माइनस कस स्क्वायर भनेको के हो? साइन स्क्वायर भनेपछि 1 माइनस कस टु ए भनेको 2 साइन स्क्वायर, अनि 1 प्लस कस टु ए भनेको चाहिँ 2 cos square. यो दुईटा फर्मुला एकदम हिसाब गर्ने बेला युज हुन्छ र यो फर्मुला भयो है त। एउटा, दुईटा, तिनवटा, चारवटा अनि यो दुईटा गरेर चाहिँ सिक्सवटा फर्मुला चाहिँ हामीले जान्नुपर्छ। अब tan 2A को पालो है त। Tan 2A को पनि तरिका सेम हो। Tan 2A लाई के गर्ने त? Tan A plus A राख्ने। अब फर्मुला के हो? Tan A plus B को कम्पाउन्ड एङ्गलको फर्मुला के हो भनेपछि tan A plus tan B हो है। B को ठाउँमा के छ? A नै छ। म यतापट्टि फर्मुला लेखिदिएँ। Tan A plus B को फर्मुला हो tan A plus tan B अनि 1 minus tan A dot tan B है। ल, so tan A plus tan B, tan A plus tan B को ठाउँमा के छ? A नै छ। अनि 1 minus tan A dot tan B हुनुपर्ने, B को ठाउँमा पनि के छ हाम्रो? A नै छ। सो यस्तो हो। अब tan A plus tan A के भयो? 2 tan A भयो। अनि यो के भयो? 1 minus tan square A। यसरी हाम्रो फर्मुला प्रुभ भयो। यो पनि सेम तरिका हो। यो चाहिँ तपाईँको लागि मैले छाडिदिएँ है। Cot A plus B को फर्मुला लगाउने, फर्मुला बरु म यहाँ लेखिदिन्छु। Cot A plus B को फर्मुला हो cot A dot cot B minus 1 अनि cot A plus cot B। Compound एङ्गलको formula यो हो। अब यहाँ cot 2 लाई cot A plus A राख्ने हो, गर्ने हो है। यो तपाईँहरूको काम। अब यो चाहिँ sin 3A, यसलाई मैले के लेख्न पाइयो? Sin A plus 2A लेख्न पाइयो हैन। अब यो कम्पाउन्ड एङ्गलको फर्मुला भयो। जस्तै अब कुन फर्मुलामा गयो त यो? Sin A plus B को फर्मुला। यो भनेको के हो त? Sin A dot cos B plus cos A dot sin B हो है। ल, sin A को sin A dot cos B छ, cos B को ठाउँमा के छ? 2A plus, त्यसपछि cos A dot sin के छ? B छ, B को ठाउँमा के छ? 2A छ है त। अब हाम्रो सबै हेर्दै यहाँ पनि साइन छ, यहाँ पनि छ भने सबै साइनमा छ भने चाहिँ हामीले सबैलाई साइनमा चेन्ज गर्ने हो है। साइन ए को साइन ए। अब cos 2A को साइन ए वाला फर्मुला यसो याद गर्ने, के थियो भनेर याद गर्ने है। अघि भर्खर हामीले प्रुफ गरेका छौँ। cos 2 को साइन ए वाला फर्मुला के हो त? 1 minus 2 sine square A। Cos A को cos A। अब साइन 2A को फर्मुला के थियो? 2 sine A dot cos A। यहाँसम्म बुझिरहेको छ होला। अब मल्टिप्लाई गर्छ यसले दुइटालाई, साइन एले साइन ए को साइन ए माइनस 2, यहाँ दुईवटा साइन, यहाँ एउटा साइन, कतिवटा तिनवटा भयो, साइन के प्लस। अब के छ यहाँ? Cos A dot cos A के भइगयो? कस स्क्वायर ए बच्यो, यता के बचाएको छ? 2 साइन ए बचाएको छ। अब यो कस स्क्वायरलाई पनि हामीले केमा बदल्नु पर्ने छ? साइनमा बदल्नु पर्ने छ, किन हाम्रो सबै साइनमा आएको छ कि होइन है, सबै साइनमा भएको कारणले गर्दा है। अब कस स्क्वायर भनेको हामीलाई थाहा छ 1 माइनस के हो त? साइन स्क्वायर ए हो। अनि यता के छँदैछ? 2 साइन ए छँदैछ। ल, sine A minus 2 sine cube A, अब यसले मल्टिप्लाई गर्दा के भयो? 2 sine A minus 2 sine cube A। अब यो हेर्नु त, sine A plus 2 sine A के भयो? 3 साइन ए भयो। त्यसपछि साइन साइन सेम छ, जोड्नु पऱ्यो, जोड्दा कति भयो? 2 2 जा 4, 2 प्लस 2 4 अनि साइन क्युब ए। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ? प्रुभ गर्न सक्छौँ। अब यसको पनि तरिका सेम हो, cos 3 same this way हो। सो तपाईँहरूले गर्नु होला। राइट, अब लगभग लगभग हामीले सबै फर्मुला हामीले प्रुभ गरिसक्यौँ। अब लास्ट बचेको एउटा यो छ। अब यो पनि सजिलै छ है। Tan 3 तरिका सेम हो, जसरी यहाँ हामीलाई ए प्लस 2 ए गरेको थियौँ नि, यसलाई पनि त्यसरी राख्ने। यो भनेको के हो? Tan A plus 2A। अब यो tan A plus बीको फर्मुलामा गयो compound angle. Tan A plus बीको formula के हो भनेपछि tan A plus tan B अनि 1 minus tan A dot tan B हो है, याद गर्ने। अब यहाँ के छ? Tan A plus B भनेको tan A plus tan B हुनुपर्ने, बीको ठाउँमा के छ हाम्रो? 2A छ। त्यस्तै गरी 1 माइनस tan A अनि tan बीको ठाउँमा के त? 2A। ल है, यहाँसम्म ठिकै छ होला। Tan A plus, अब tan 2 को फर्मुला हामीले यहाँ प्रुभ गरिसकेका छौँ होइन। Tan 2 को फर्मुला के छ? 2 tan A upon 1 minus tan square A। So प्लसको plus 2 tan A अनि upon 1 minus tan square A। तलतिर 1 माइनस tan A को tan A अनि यहाँ पनि tan 2 को ठाउँमा के राख्ने त? 2 tan A upon 1 minus tan square A। ठिक छ यहाँसम्म। अब एलसिएम लिने, एलसिएम के भयो? Tan एले यसलाई मल्टिप्लाई गर्यो। यसलाई मल्टिप्लाई गर्दा के भयो? Tan A minus tan, यहाँ स्क्वायर छ, यहाँ ट्यान ए छ, दुईवटा एउटा गर्दा कति भयो? ट्यान क्युब ए भयो, प्लस यता के छ? टु ट्यान ए छ हो। अनि अपनमा वान माइनस ट्यान स्क्वायर को वान माइनस ट्यान स्क्वायर। अब फेरि यहाँ पनि वानले के गर्यो? यसलाई मल्टिप्लाई गर्यो, one minus tan square minus यहाँ के भएछ? Tan A dot two tan A भनेको छ, यो भनेको के हो त? टु ट्यान स्क्वायर ए। अनि यसको पनि अपनमा के छ? वान माइनस ट्यान स्क्वायर ए छ। यो र यो के भयो? घट्यो, क्यान्सल आउट भयो। अनि हाम्रो अन्तिममा आयो tan A plus two tan A कति भयो? थ्री ट्यान ए भयो माइनस ट्यान क्युब ए, अनि तलतिर वान सेम सेम छ लाइक टर्म, यता पनि ट्यान स्क्वायर यता पनि ट्यान स्क्वायर, के भयो त? Minus three tan square A. So this is our formula है, three tan A minus tan cube A one minus three tan square. So these are the formulas है। अब यो फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट फर्मुला यति नै हो। यति फर्मुलाहरू हामीले जान्यौँ भनेपछि चाहिँ यो मल्टिपल एङ्गल्सको क्वेसन्सहरू चाहिँ हामीले गर्न सक्छौँ। मल्टिपल मात्र नभएर सब मल्टिपल पनि सेम यही फर्मुलाबाट बनेको छ। सो यो फर्मुला एकदम यहाँ सेट गरिहाल्नुपर्छ है, समय लगाउने, बरु एकदम प्र्याक्टिस गर्ने, लेख्ने, कसरी हुन्छ घोक्ने होइन, तर याद गर्ने किन यही फर्मुलाबाट हामीले दुईवटा च्याप्टरहरू गर्न सक्छौँ, दुईवटा एक्सर्साइजहरू गर्न सक्छौँ, मल्टिपल र सब मल्टिपल। सो आजको लागि यति नै भयो। यो भिडियो चाहिँ हामी फर्मुला प्रुफ मात्र गर्दैछौँ, नेक्स्ट भिडियोमा चाहिँ हामी यसको एक्सर्साइजहरू हेर्नेछौँ है त। Alright, that's all for today. See you.